नमस्कार मित्रहरू, म आज यहाँहरूलाई एउटा वेगवान घोडा र एकजना तपस्वीसँग सम्बन्धित एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। एकजना तपस्वी बाटाका किनारमा घाम ताप्दै आराम गर्दै बसिरहेका रहेछन्। उताबाट एउटा व्यक्ति घोडामा चढेर एकदमै वेगमा अत्यन्तै दौडिँदो गतिमा चाहिँ घोडा दौडाएर आउँदै रहेछन् र उनलाई आश्चर्य लागेछ, यति छिटै यति हतारमा यी मानिस किन दौडेका होलान् भन्ने जिज्ञासा भएछ र त्यो मान्छे नजिकै आइपुगेपछि तपस्वीले सोधेछन्, होइन यति हतारमा पनि तपाईँ किन दौडिनु भएको छ, के हतार छ तपाईँलाई भनेर सोधेपछि ती मान्छेले उभिएर भन्न भ्याएनन्, घोडा दौडिराखेको छ, तैपनि यसो पछाडि फर्केर चाहिँ उनले म आफू दौडेको छैन, यो घोडाले मलाई दौडाइराखेको छ, त्यसो हुँदा म केही जान्दिनँ, म किन दौडिराखेको छु मलाई नै थाहा छैन, यो घोडाले नै दौडाइराखेको छ भनेर ती मान्छे अझै अगाडि बढिसकेपछि अनि सन्तले के कुरा बुझेछन् र अरू मान्छेहरू पनि त्यहाँ केही पछाडि आइपुगेर सम्झाएछन् भने यो दौडिएको घोडा, यो अनियन्त्रित घोडा भनेको हाम्रो मन हो। यदि हामी आफ्नो मन रूपी घोडामा चढेर दौडिन्छौँ र त्यो मनलाई नियन्त्रण गर्ने त्यो मनको लगाम हाम्रा हातमा छैन भने हाम्रो जीवन कहिल्यै सुखी हुँदैन, कहिल्यै शान्त हुँदैन, कहिल्यै जीवनमा आनन्द आउँदैन। त्यसो हुँदा सबैभन्दा पहिला हामीले गर्नुपर्ने आफ्नो मन रूपी त्यो घोडालाई लगाम लगाएर त्यसलाई नियन्त्रण गर्नुपर्छ र मनका हिसाबले आफू चल्ने होइन कि आफ्ना हिसाबले मनलाई चलाउनुपर्छ। त्यसरी नै त्यो घोडा लिएर दगुर्ने मान्छेले पनि घोडाका हिसाबले आफूलाई घोडामाथि बसेर जता घोडाले लान्छ त्यतै दगुर्ने होइन, आफ्नो हातमा घोडाको लगाम हुनुपर्छ र त्यसलाई नियन्त्रण गर्ने सिप आफूसँग हुनुपर्छ भन्ने सन्देश ती मान्छेहरूलाई दिनुभएछ। मित्रहरू, वास्तवमा यो मनलाई नियन्त्रण गर्ने पनि फेरि त्यो लगाम भनेको पनि ध्यान नै हो। हामीले नियमित रूपमा अभ्यास गऱ्यौँ भने हाम्रो त्यो अनियन्त्रित मन, त्यो घोडा जस्तै बेलगाम मनलाई हामी लगाम लगाउन सक्छौँ, नियन्त्रणमा लिन सक्छौँ र हाम्रो इच्छा अनुसार हाम्रो मन चल्ने भएपछि अनि जीवनमा आनन्दको सुरुवात बल्ल हुन्छ। सुख शान्ति र समृद्धिको मूल एउटा मार्ग भनेको यही हो। त्यस कारणले नियमित रूपमा ध्यान गर्ने गरौँ र जीवनमा आनन्द कमाऔँ। यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने अरू साथीहरूलाई पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै सुन्दर प्रसङ्ग लिएर पुनः आउने बाचा गर्दै अहिलेलाई भने म यहाँहरू समक्षबाट ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार।